हेलो साथीहरू, नमस्ते एन्ड welcome यस भिडियोमा। आज हामी हाम्रो भर्चुअल बक्समा विन्डोज 7 इन्स्टलेसन गर्न गइरहेका छौँ र विन्डोज 7 इन्स्टलेसनको कम्प्लिट प्रोसेसहरू यसरी हामी स्टार्ट गर्छौँ। र फर्स्टमा हाम्रो आउँछ press any key from CD or DVD। यदि हामीले पेन ड्राइभ अथवा बुटेबल डिस्कको थ्रुबाट इन्स्टल गरिरहेका छौँ भने फर्स्टमा हामीले बुटेबल डिस्कमा प्राइमरी बुट डिभाइसको लागि यदि हामीले डिभिडी रोमबाट इन्स्टल गरेका हौँ भने डिभिडी रोम र पेन ड्राइभको थ्रुबाट इन्स्टल गरेका छौँ, अरू कुनै मिडियाहरू पेन ड्राइभहरू छ भने त्यसको लागि हामीले फर्स्ट बुटको रूपमा पेन ड्राइभलाई अथवा एक्सटर्नल डिभिडी राइटरलाई हामीले युज गर्नुपर्ने हुन्छ। र युज गरिसके पछाडि हामीले जब हामी रिस्टार्ट गर्छौँ, रिस्टार्ट गर्ने बित्तिकै यस्तो अप्सन आउँछ, press any key to boot from CD। यदि हामीले बुट डिभाइसहरू प्रपरली मिलाएका छैनौँ भने हाम्रो यस्तो अप्सन आउँदैन, इन्स्टलेसन प्रोसेसहरू दिँदैन। त्यस कारणले गर्दा बुट डिभाइसहरू प्रपरली एड गरौँ र अर्को भिडियोमा म प्रपरली बुट डिभाइसहरू कसरी एड गर्ने भन्ने कुरा मजाले विस्तृत रूपमा हजुरहरूलाई बताएर इन्स्टल देखाउनेछु कम्प्लिटली। र अब यस्तो अप्सन आइसकेपछि हामी एकचोटि हामीले क्लिक गर्नु, इन्टर गरिदिनु पर्छ अथवा किबोर्डको कुनै पनि की तपाईँहरूले प्रेस गर्दै इन्स्टलेसन प्रोसेस स्टार्ट हुन्छ। जस्तै हामी क्लिक गरौँ, क्लिक गरिसके पछाडि विन्डोज सेटअप भन्ने अप्सन आइरहेछ, यसलाई पनि हामी इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै हाम्रो विन्डोज is loading file, हाम्रो लोडिङको प्रोसेस स्टार्ट भइरहेछ। केही समय वेट गरौँ र केही समयको वेटिङ पछाडि यहाँ ल्याङ्ग्वेज टु इन्स्टल भन्ने अप्सन दिइरहेछ। हाम्रो आवश्यकता अनुसारले हाम्रो किबोर्डहरूको ल्याङ्ग्वेजहरू जस्ताको त्यस्तै छोड्नुपर्ने हुन्छ अथवा आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज टु इन्स्टलमा इङ्ग्लिस, त्यसपछि टाइम जोनमा युनाइटेड स्टेट अथवा युनाइटेड किङडम कुनै चुज गर्न सक्नुहुन्छ। किबोर्ड पर इनपुट मेथडमा कुनै अरू चुज गर्न सक्नुहुन्छ। यसमा अहिले हामी युनाइटेड किङडम चुज गरौँ, त्यस पछाडि नेक्स्ट गरौँ। अब यो इन्स्टलेसन now गर्नुभन्दा पहिले हामीले रिपेयर your computer यो पोर्सनमा हेर्नुहोस्, यहाँ रिपेयर your computer भन्ने अप्सन दिइरहेको छ तलको पोर्सनमा। यो रिपेयर भनेको चाहिँ यदि हाम्रो बुट एमजिआरहरू मिसिङ भएमा, हाम्रो अपरेटिङ सिस्टममा कुनै पनि इस्यु आएमा, स्टार्टअप रिपेयरहरू गर्नु पर्ने, रिपेयर गर्ने कन्डिसनको लागि, एमबिआरहरू फिक्स गर्नुपर्ने कन्डिसनको लागि रिपेयर your computer भन्ने अप्सन क्लिक गर्छौँ। तर अहिले हामी नर्मल अपरेटिङ सिस्टम इन्स्टलेसन गर्ने प्रोसेस मात्रै हेरौँ। त्यसको लागि हामी इन्स्टल भन्ने अप्सनमा क्लिक गर्छौँ र अरू भिडियोमा हामी अपरेटिङ सिस्टमहरू रिपेयर कसरी गर्ने भन्ने कुराहरू अपग्रेड गराउँदै जानेछौँ। र त्योभन्दा पहिले अहिले हामी इन्स्टल नाउमा क्लिक गरौँ र केही समयको वेटिङ पछाडि हाम्रो माइक्रोसफ्ट सफ्टवेयर लाइसेन्स टर्म्स भनिरहेछ। र कुनै पनि अपरेट सफ्टवेयरहरू युज गर्नुभन्दा पहिले हामीले टर्म्स एन्ड कन्डिसन्स एप्लाई मान्नुपर्ने हुन्छ। त्यो टर्म्स एन्ड कन्डिसन्स नमानिकन हामीले नेक्स्ट गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अपरेटिङ सिस्टम इन्स्टल गर्नुभन्दा पहिले चाहे त्यो विन्डोज 7 होस्, 8 होस्, 10 होस्, 8.1 होस् या विन्डोज XP होस्, हामीले माइक्रोसफ्टको टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र हामी I accept the licence टर्म्समा गएर क्लिक गर्छौँ, क्लिक गरेर नेक्स्ट गरिदिन्छौँ। जबसम्म हामी नेक्स्ट क्लिक गरेर नेक्स्ट गर्दैनौँ, क्लिक गर्दैनौँ तबसम्म नेक्स्टको अप्सन हराइरहेको हुन्छ। अब हामी यहाँ क्लिक गरौँ, अटोमेटिक सो हुन्छ। तपाईँहरूलाई क्लिक गर्ने अलरेडी सो भइसक्यो। अब हामी फेरि नेक्स्ट गर्छौँ र नेक्स्ट गरिसकेपछि कस्टम एडभान्स भन्ने अप्सनमा गएर हामी क्लिक गर्छौँ। र अहिले हामीले प्र्याक्टिकल पर्पजको लागि अन्ली 10 जिबीको हार्ड डिस्क राखेका छौँ। यदि हामीले ल्यापटप अथवा डेस्कटपमा गर्ने हो भने, इन्स्टल गर्ने हो भने हाम्रो 160 जिबीको डेस्कटपमा नर्मल पुरानो यदि हाम्रो सिस्टम छ भने 160 जिबीसम्मको हुनसक्छ अथवा 80 जिबीको हुनसक्छ अथवा 500 जिबीको हुनसक्छ अथवा ब्रान्डेड अहिलेको ल्यापटपहरूमा म्याक्सिमम् 1 GB, 500 to 1 टिबीसम्मको हार्ड डिस्क हुनसक्छ। र आवश्यकता अनुसार हामीले पार्टिसन गर्नुपर्ने हुन्छ। र यो पार्टिसन पनि कसरी गर्ने भनेर हामी नेक्स्ट भिडियोमा, यस पछाडिको भिडियोमा पार्टिसन कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई कम्प्लिटली डिटेलमा देखाउनेछौँ र पार्टिसन पनि दुई किसिमले देखाउनेछौँ। एउटा भनेको हाम्रो इन्स्टलेसनको प्रोसेसले, अर्को यदि इन्स्टल भइसके पछाडि कसरी पार्टिसन गर्ने त्यो पनि हामी कम्प्लिटली सो गर्नेछौँ। र अहिलेको कन्डिसनको लागि हामी 10 GB हाम्रो अपरेटिङ सिस्टम इन्स्टल गरौँ। र इन्स्टल गर्नुभन्दा पहिले यो म्यासेज दिइरहेको छ, Windows cannot be install to disk 0 partition 1। यो म्यासेजहरू हटाउनको लागि फर्स्टमा हामीले यो बनाएको हार्ड डिस्कलाई फर्मेट गर्नुपर्ने हुन्छ। विदाउट फर्मेट हामीले इन्स्टल गर्न सकिँदैन। र फर्स्टमा हामी हाम्रो हार्ड ड्राइभलाई फर्मेट गरौँ। फर्मेटको लागि फर्स्टमा क्लिक गर्ने पार्टिसनलाई, त्यस पछाडि डिस्क अप्सनमा गएर हामी क्लिक गर्छौँ। डिस्क अप्सनमा क्लिक गरेपछि हामी फर्मेट डिलिट भन्ने अप्सन छ, फर्मेटमा गएर क्लिक गर्नेछौँ। उक्त पार्टिसनलाई हामी फर्मेट गर्नुपर्ने हुन्छ। ल फर्मेटमा क्लिक गरौँ, ओके गरिदिने। ओके गरिसकेपछि हामी केही समय वेट गर्छौँ। वेट गरिसके पछाडि हामी त्योभन्दा अगाडि प्रोसेसमा जानको लागि हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्ट भन्ने बटन छ हाम्रो, क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि यो भनेको हाम्रो अपरेटिङ सिस्टमको फाइलहरूलाई हार्ड डिस्कमा इन्स्टलेसन गर्ने प्रोसेस हो। फर्स्टमा हाम्रो विन्डोज फाइलहरू एक्सपान्ड हुन्छ, त्यस पछाडि इन्स्टल हुन्छ, इन्स्टल भएको कुराहरू हाम्रो अपडेट हुन्छ, अपडेट भइसकेपछि हाम्रो सेटिङहरू फाइनलाइज हुन्छ र फाइनलाइज हुने कन्डिसनमा हामी हाम्रो user name, time zone, update स्ट्याटसदेखि लिएर हरेक कुराहरू अपडेट गराउँदै जानेछौँ। र केही समय वेट गरौँ। वेट गरिसके पछाडि हाम्रो अगाडिको प्रोसेस स्टार्ट हुन्छ र setup is updating registry setting भनिरहेछ। केही समय वेट गरौँ, प्यानिक नहौँ, किन भन्दाखेरि हाम्रो अपरेटिङ सिस्टम इन्स्टल हुने प्रोसेसमा धेरैचोटि रिस्टार्ट लिने गर्छ र रिस्टार्ट हुने कन्डिसनमा यदि हामीले फर्स्ट बुट डिभाइस USB अथवा DVD रोम चुज गरेका छौँ भने त्यसमा माथिपट्टि एउटा अप्सन आउन जान्छ, press any key boot from boot from CD। उक्त अप्सनलाई हामीले क्लिक इन्टर नगरिकन हामी त्यसलाई त्यत्तिकै छोडिदिन्छौँ। छोड्ने बित्तिकै रिस्टार्ट भइसकेपछि उक्त विन्डोज 7 होम प्रिमियम लेखेर अथवा तपाईँले कुन इन्स्टल गर्नुभएको विन्डोज 7 अल्टिमेट हो कि प्रोफेसनल हो कि, अहिले हामीले विन्डोज 7 होम प्रिमियम इन्स्टल गरिरहेछौँ, त्यस कारणले यो अप्सन आयो। त्यसको तलपट्टि युजर नेम भन्ने अप्सन आउँछ। यो युजर नेममा हामीले युजर नेमहरू एसाइन गरिदिन्छौँ। आफ्नो आवश्यकता अनुसार हामी हाम्रो युजर नेमहरू एसाइन गर्न सक्छौँ र हामी युजर नेममा जाउँ र यहाँ गएर हामी केही टाइप गरिदिउँ, डे पिसी रिपेयर्स। ल अब त्यस पछाडि हामी नेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्छौँ र आफ्नो आवश्यकता अनुसार पासवर्डहरू एड गर्ने नगर्ने त्यो तपाईँको डिसिजन। यदि पासवर्ड एड गर्न चाहनुहुन्छ भने पासवर्डमा क्लिक गर्नुहोस्, पासवर्ड एड गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यदि पासवर्ड एड गर्न चाहनुहुन्न भने त्यसलाई त्यत्तिकै छोडेर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसके पछाडि हामीले प्रोडक्ट कीको अप्सन आउँछ। यदि तपाईँसँग पर्चेस गरेको जेन्युन की होम प्रिमियमको लागि छ भने उक्त प्रोडक्ट कीहरू यहीँ एसाइन गर्न सक्नुहुन्छ। यहीँ एसाइन गरेर अटोमेटिकली एक्टिभेट विन्डोज I'm अनलाइनमा क्लिक गरेर नेक्स्ट गर्ने बित्तिकै तपाईँको की अटोमेटिक अनलाइन हुने बित्तिकै अपडेट हुन जान्छ र अपडेट भयो भने तपाईँको अपरेटिङ सिस्टम जेन्युन हुन जान्छ। यदि तपाईँले क्र्याकर युज गर्न खोजिरहनु भएको छ भने डाइरेक्ट तपाईँले नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्ने बित्तिकै उक्त प्रोडक्ट 30 डेजको लागि ट्रायल पिरियडको लागि एक्टिभेट हुन्छ। नेक्स्टमा क्लिक गरौँ। त्यस पछाडि यदि हामीले अपरेटिङ सिस्टम इन्स्टल गर्ने प्रोसेसको लागि यदि जेन्युन की युज गरेका छौँ भने रिकमेन्डेड सेटिङ युज गर्न सक्नुहुन्छ, जसमा हाम्रो इम्पोर्टेन्ट अपडेटहरू अटोमेटिकली इन्स्टल्ड हुन आउँछ। अथवा हामीले जेन्युन की नै युज गरेका छौँ भने अर्को अप्सन भनेको इन्स्टल इम्पोर्टेन्ट अपडेट ओन्ली गर्न सकिन्छ, जसको थ्रुबाट हामीलाई हाम्रो सफ्टवेयरको लागि अपरेटिङ सिस्टमको लागि चाहिने इम्पोर्टेन्ट अपडेटहरू मात्रै हामीले इन्स्टल गर्न सक्छौँ। अर्को छ, यदि हामीले जेन्युन की युज गरेका छैनौँ भने त्यो कन्डिसनको लागि हामीले आस्क मी लेटर युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो अपरेटिङ सिस्टम अपडेट हुँदाखेरि अपडेटिङ गर्ने प्रोसेसमा यदि जेन्युन कीहरू फाइन्ड आउट हुन सकेन भने त्यो कन्डिसनमा हाम्रो अपरेटिङ सिस्टममा इस्यु आउन सक्छ। त्यस कारणले गर्दा हामी कुनै एउटा क्लिक गरौँ। यदि हामीले जेन्युन कीहरू युज गर्छौँ भने त्यसको लागि रिकमेन्डेड सेटिङमा क्लिक गर्नुहोला, अथवा हामीले जेन्युन की युज गर्दैनौँ भने त्यो कन्डिसनको लागि आस्क मी लेटरमा क्लिक गरेर पछाडि हामीले ब्लक गर्न सक्छौँ। र फर्स्ट अब हामी हाम्रो रिकमेन्डेडमा जाउँ, किनभने हामी यहाँ कुनै की युज गर्छौँ जुन हामी तपाईँलाई सो गर्दैनौँ। र रिकमेन्डेड सेटिङमा गएर हामी क्लिक गर्छौँ, किनभने हामी जेन्युन की युज गर्छौँ। र हामी हाम्रो टाइम जोन अनुसार एउटा गरौँ। अर्को अप्सन आयो, नेक्स्ट गरिसकेपछि यदि हामीले ल्यान नेटवर्क जोडेका छौँ भने हामीलाई होम नेटवर्क, वर्क नेटवर्क र पब्लिक नेटवर्क दिन्छ। र हाम्रो आवश्यकता अनुसार हामी होममा पनि क्लिक गर्न सक्छौँ। यदि हाम्रो पब्लिक वाइफाईहरू छ भने पब्लिकमा क्लिक गर्ने, अथवा होम भनेको हाम्रो होम पर्पजको लागि युज गरिरहेछौँ भने त्यो कन्डिसनको लागि हामी होम नेटवर्कको युज गर्न सक्छौँ। र यदि हामीले होम नेटवर्कमा क्लिक गऱ्यौँ भने हाम्रो एउटा वर्क ग्रुपहरू क्रिएट गर्नु भन्छ, जसमा हामीले पिक्चर, भिडियोज, डकुमेन्ट र अन्य फाइलहरू अथवा प्रिन्टरहरू अटोमेटिकली इन्स्टल हुन्छ। र इन्स्टल गर्ने प्रोसेस हामी हेर्दैछौँ अहिले तत्कालको लागि। यो बाँकी रहेको वर्क ग्रुप अथवा पब्लिक नेटवर्क भन्छ। यदि हामी पब्लिक नेटवर्कमा छौँ भने पब्लिकमा क्लिक गर्ने, हामी यदि अफिसहरूमा छौँ भने ट्रस्टेड नेटवर्कमा छौँ भने हामी वर्क नेटवर्कमा क्लिक गर्ने, यदि हामी हाम्रो होम पर्पजको लागि छ भने त्यो कन्डिसनको लागि होम नेटवर्कमा क्लिक गर्छौँ। अहिले हामी नर्मल हाम्रो होममा छौँ, त्यस कारणले गर्दाखेरि होम नेटवर्क युज गरौँ। र होम नेटवर्कमा क्लिक गरिसके पछाडि यसले केही टाइम लिन्छ, तपाईँलाई केही अगाडिसम्म देखाउँछु यसको, त्यसपछि म स्किप गरिदिन्छु। र यहाँ तपाईँलाई पिक्चर, भिडियो, डकुमेन्ट, म्युजिक र प्रिन्टर सेयरिङ गर्नुपर्ने अप्सन देखाइरहेको छ डकुमेन्ट। त्यस पछाडि हामी के गरिदिन्छौँ भन्दा type the home group password. यदि हामीसँग दुईवटा तिनवटा ल्यापटप छ र हामी कुनै एउटा ल्यापटपबाट अरू ल्यापटपमा केही फाइलहरू सेयरिङ गर्न चाहन्छौँ भने होम ग्रुपको पासवर्डको थ्रुबाट हामीले एक्सेस गर्न सक्छौँ। यो भनेको नर्मल हाम्रो घरको लागि, होम युजको लागि गर्न सक्छौँ। त्यसको लागि हाम्रो यो विन्डोज 7 ले यो फिचर्स दिएको छ, जसको लागि हामी पासवर्ड एड गरेर नेक्स्ट गर्न सक्छौँ। तर अहिले हामीलाई यो चाहिएको छैन, त्यस कारणले हामी अहिले स्किप गरिदिन्छौँ। यदि तपाईँहरूलाई चाहियो भने तपाईँहरूले युज गर्नुहोस्। र यति गरिसकेपछि विन्डोज is finalising यो सेटिङ भनिरहेछ। केही समय वेट गर्नुपर्ने हुन्छ। केही समय वेट गरिसकेपछि हाम्रो अपरेटिङ सिस्टम अटोमेटिकली इन्स्टल भइसक्छ। वेट गरौँ। प्रिपेरिङ यो डेस्कटप आइकन्सहरू प्रिपेयर भइरहेछ। फाइनली हाम्रो अपरेटिङ सिस्टम इन्स्टल कम्प्लिटली गरिसकेका छौँ। यसरी नै तपाईँहरूले पनि तपाईँहरूको अपरेटिङ सिस्टमहरू मजाले इन्स्टल गर्न सक्नुहुन्छ। र पार्टिसन गर्ने मेन भनेको पोर्सन तपाईँको पार्टिसनको हुन्छ। पार्टिसन गर्ने कन्डिसनको लागि त्यो कन्डिसनमा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। नयाँ भिडियोहरू क्रिएट गर्दै जानेछौँ र तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।